तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज फेरि पनि मेन्स गिल्डका यतिजना बाउहरू हामी यहाँ भेला भइकन तपाईँको चरणमा आएको छौँ। जसरी हामीले भिन्न भिन्न गीतहरू गायौँ प्रभुजी, सबै गीतमा प्रभु तपाईँप्रतिको आनन्द, तपाईँप्रतिको भक्ति, तपाईँप्रतिको जोस, तपाईँप्रतिको खुसी हामी जनाएको छौँ। अनि यो लास्ट गीत जुन कर्नल रितेशले बजाएर अनि गाएर सुनाउनु भयो कि "Count your many blessings, see what God has done." प्रभु, कति बेसी आशिष तपाईँले हामीलाई खनाउनु भएको छ प्रशस्त मात्रामा। यसको लागि प्रभु हामी सदा सर्वदा तपाईँप्रति धन्यवादी रहन्छौँ। र आजको यो फेरि पनि जुन मेन्स गिल्डको मिटिङमा जुन वचन लिएर छोटो सेयरिङ मैले लिएर आइरहेको छु प्रभु, यो सेयरिङबाट हामी सबैजना आशिषित बन्न सकौँ। अनि हामी महिमा त प्रभु तपाईँलाई नै दिन्छौँ। त्यस पछाडिको जति प्रार्थनाहरू हामी गर्नेछौँ, यी सबै प्रार्थनाबाट पनि तपाईँ नै महिमित बन्नुहोस्। यीशुको नाममा आमेन, आमेन। म एउटा सानो पोलिङ भन्छ। पोलिङ भनेको मतलब चाहिँ विशेष तपाईँहरूले छान्नु पर्यो, ABCD हुन्छ त्यहाँनिर। अनि अब यो आउने आइतबार तपाईँहरूलाई थाहा छ, हाम्रो चर्च कति महिना पछाडि खोलिँदैछ? झन्डै 8 महिना पछाडि खोलिँदैछ हगि। अनि अब मेरो प्रश्न चाहिँ यस्तो छ तपाईँहरूलाई, म पोलको मेरो पोलिङ बटनमा हिर्काउँदैछु। लन्च पोलिङ, कन्टिन्यू। तपाईँहरू पढ्नु सक्नुहुँदैछ त्यहाँनिर? सक्नुहुँदैछ? तपाईँहरू पोलिङ हेर्नु सक्नुहुँदैछ?
ज्यू, हेर्दैछु।
हजुर।
देखिरहेको।
देखिनु हुँदैछ। यहाँनिर मैले लेखेको छु, "How excited are you about going to church after 8 months of lockdown?" चारवटा यहाँनिर छ। एउटा चाहिँ 100%मा चाहिँ तपाईँ भेरी एक्साइटेड, 75%मा चाहिँ एक्साइटेड, 50%मा चाहिँ मोडरेटली एक्साइटेड, अनि लास्ट चाहिँ not interested, not interested. त्यसमा तपाईँले ख्याच ख्याच थिच्नु पऱ्यो, एउटा मात्रै थिच्नु सक्नुहुन्छ। तपाईँको औँला लगाएर ABCDको 100%, 75%, 50%, not इन्ट्रेस्टेडमा एउटा थिच्नुहोस् त प्लिज। तपाईँको स्क्रिनमा आएको छ नि अघि कि छैन हौ?
आउँदैछ अङ्कल, सबमिट पनि गरिदिएँ मैले।
आइरहेको छ, आइरहेको छ।
ए, आइरहेको।
आएको छ, एकदम क्लियरली it is there.
कतिजनाले भोट गर्नुभयो? आठजनामा कतिजनाले भोट गर्नुभयो? सबैले गर्नुभयो? अच्छा, एक, दुई, एकजनाको, दुईजनाको मात्रै भोट देख्दैछु, अरूहरूको हात पनि देखेको छैन, भोट पनि। विकासले पनि भर्खर
होइन, त्यो ब्राकेटमा नम्बर आउँदैछ नि अङ्कल, ब्राकेटमा नम्बर आउँदैछ।
ओके, आउँदैछ नि?
ब्राकेटभित्र नम्बर देखाउँदैछ नि।
हजुर, मेरोमा चाहिँ फर
100%, 100% तिनजनाले, 75% दुईजनाले।
हजुर, त्यति नै।
त्यति नै छ।
सबमिट गर्नु पर्यो हामीले अर्को।
अच्छा, हुन्छ, म यो पोललाई एन्ड गर्दैछु। यो
सबमिट गर्नु परेन त हामीले?
ए, गर्नु परेन?
अप्सन पनि छ सबमिट भन्ने।
सबमिट अप्सन छ नि, तपाईँले सबमिट गर्नुपर्छ नि, अन्त मात्रै त्यो।
मैले सबमिट थिचिनँ सबमिट।
हजुर। ए, सबमिट गर्नु पर्थ्यो नि त, अन्त पो थाहा हुन्थ्यो त हौ। ला।
होइन, सबमिट भन्ने आएन नि।
आएन कि, तर धिरुले त पढ्यो त तिनजना।
आयो त, हाम्रोमा आएको थियो हजुर।
ए हो।
आएको थियो नि। एनिवे।
हजुर, आएको थियो त सबमिट।
त्यो अप्सन
हाइलाइट भयो नि, the moment you click.
हजुर, यो एउटा ट्रायलको लागि मैले गरेको। यो खासमा एउटा इफेक्टिभ टिचिङ टुल हो। यो जुन मैले अहिले गरेँ अहिले, इफेक्टिभ टिचिङ टुल हो। हामीलाई अस्ति हगाईको लागि हामीले सिकाएको थियो, हगाईमा पढाउनुको लागि, अनलाइन पढाउनुको लागि भिन्दै भिन्दै टुल्सहरू सिकाएको थियो। धिरु त धेरै कमन होला उसको लागि त, तर अहिले हामीले है यो कुरालाई चलाउँदैछौँ। अनि टिचिङमा यसले धेरै के भन्नु, इन्ट्रेस्टिङ पनि बनाउँदो रहेछ, मान्छेलाई इन्भल्भ पनि गराउँदो रहेछ, अनि धेरै कुरा हामी यसबाट सिक्नु सक्दो रहेछौँ। र बेसिकली आजको जुन पोर्सन मैले लेखेको छु, आजको पोर्सन हाम्रो लागि पढ्नुको लागि तपाईँहरूको हातमा बाइबल छ भने भजन सङ्ग्रह 122 खोलिदिनुहोस् न प्लिज। ब्याकमा कुनै को बोल्नु हुँदैछ, डिस्टर्ब हुँदैछ है। भजन सङ्ग्रह 122 सबैले खोलिदिनु भयो? म आनन्द भाइलाई बिस्तारो पढिदिनु लाउँछु। नौवटा भर्स मात्रै छ। आनन्द भाइ, तपाईँले अनम्युट गरेर, तपाईँलाई टेस्ट नभए पनि तपाईँको साउन्ड त सुन्छ होला।
हुन्छ दाजु, हुन्छ, म गर्दैछु।
हुन्छ हुन्छ।
हुन्छ, हामी भजन सङ्ग्रह 122 म पढ्दैछु।
हजुर।
यसको शीर्षक छ यरूशलेमका शान्तिको निम्ति प्रार्थना।
हजुर।
जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। ए यरूशलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरूशलेम सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इजरायललाई दिएका कानुन अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरा पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। आमेन। परमेश्वरले वचन पढाइन् सुनाइमा आशिष दियो।
आमेन, आमेन। र यो जुन अहिले भजन सङ्ग्रह 122 पढेको छ, त्यसको फर्स्ट भर्स जसरी पढेको छ, एक हिसाबले त अलिक च्यालेन्जिङ भर्स छ त्यहाँनिर। त्यहाँ भन्दछ, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ भनेर भन्दछ त्यहाँनिर। र अब हाम्रो भवन पनि खोलिँदैछ। अहिलेसम्म हामी जुममै चर्च बितायौँ। अनि मैले त्यो सानो पोलमा पनि त्यही भन्दै थिएँ कि हामी कति चाहिँ एक्साइटेड छौँ चर्च जानुको लागि। यहाँ भजनकारले भन्नुहुन्छ कि म चाहिँ धेरै आनन्दित भएँ भनेर भन्दछ। अनि यो फर्स्ट भर्स किन च्यालेन्जिङ छ? किनभने अङ्ग्रेजीमा भन्छ, I rejoiced, I rejoiced when they said to me, let us go to the house of the Lord. म एकदमै रमाएँ भनेर भन्दछ। र यो वर्सिप गर्ने समय हो हाम्रो चर्चमा जानु। हाम्रो चर्चमा जाने धेरै धेरै कारणहरू छन्। हामी एकअर्कालाई भेट्छौँ, हामी सङ्गति गर्छौँ, तर हाम्रो फर्स्ट फोकस चाहिँ विशेष गरिकन वर्सिपको लागि हो। प्रभुलाई धन्यवाद दिने, कोर्पोरेटली सबैजना मिलिकन प्रभुलाई धन्यवाद दिने, प्रभुको स्तुति गानहरू गाउने, अनि हामी भेटी सङ्ग्रहहरू गर्छौँ, अनि हामी धेरै अरू अरू गरिकन, अनि मेन कुरा त परमेश्वरको वचन हामी सुन्छौँ। अनि वचन सुनेको पछाडि अब फर्स्ट सन्डेमा प्रभु भोजमा हामी सामेल हुन्छौँ। अनि त्यस पछाडि सबै सके पछाडि जब बेनेडिक्सन हुन्छ, सबैलाई हामी ग्रिट गर्छौँ। त्यहाँबाट तल सामेल भाइले चिया अनि बिस्किटहरू राखिदिएको हुन्छ। अनि कतिजना भेस्ट्रीमा गएर पैसाहरू गर्नु लाग्छ, एल्डर बाउहरू अनि हाम्रो ट्रेजरहरू अरूहरू तल गएर सल्याङ मल्याङ सबैजनालाई भेट गर्ने एउटा रिजोइसिङको समय थियो। अनि यहाँ पनि जेरुसलेम चाहिँ परमेश्वरको सहर। अनि हामी जेरुसलेमलाई हामी मण्डलीसँग एकछिनको लागि कम्पेयर गरौँ कि जेरुसलेमलाई एकछिनको लागि मण्डलीसँग हामी कम्पेयर गरौँ। अनि यरुसलेममा जानु, हाउस अफ the लर्डकोमा जानु, यहाँ लेख्दछ 2 पदमा, Our feet are standing in your gates, Jerusalem. हाम्रो खुट्टाहरू तपाईँको पर्खालमा खडा छ। अब हामी पस्न आँटेको छौँ, तपाईँको भवनमा पस्न आँटेको छौँ। अनि यरुसलेम चाहिँ एउटा यस्तो सहर यस्तो प्रकारले बनिएको छ, it is closely compacted भनेर यो इङ्ग्लिस बाइबलमा लेख्दैछ। अनि नेपाली बाइबलमा चाहिँ लेखेको छ, यरुसलेम चाहिँ सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। एकदमै टाइटली बाँधिएको सहर, क्लोजली निटेड सहर। अनि परमेश्वरको भवनमा जो जाँदछ त्यहाँ पनि एउटा लुज प्रकारको हाम्रो रिलेसनसिप हुँदैन, तर एउटा क्लोजली निटेड रिलेसनसिप। हामी गहिराइमा हामी एकअर्काको आनन्द मनाउँदै एकअर्कालाई चिनेको छौँ यत्रो वर्षसम्म, हामी एकअर्कालाई एप्रिसिएट गर्छौँ, एकअर्काको दुःखमा सुखमा प्रार्थना गर्ने। बिमारीहरू धेरैजना बिमार भए यसपालि, सबैको लागि हामीले जुन प्रकारले सपोर्ट गर्दै हामी आयौँ, हामी पनि एउटा क्लोज निटेड ग्रुप यहाँनिर हामी छौँ भनिकन मान्छु। किनभने त्यति बेला यरुसलेमलाई त्यो प्रकारको त्यहाँको पर्खालहरू, त्यहाँका मानिसहरू एकदमै के भन्नु क्लोजली उनीहरू खडा भएको थिए। अनि यहाँ भन्दछ 4 पदमा, that is where the tribes go up, the tribes of the Lord. त्यहाँनिर चाहिँ परमेश्वरको जनहरू, परमेश्वरको जातिहरू त्यहाँ जान्छन्। परमेश्वरका जाति भन्दछ। मण्डलीमा जानेहरू चाहिँ परमेश्वरको चुनिएको वंश हो। मण्डलीमा जाने चाहिँ परमेश्वरले विशेष रूपमा आफ्नो रगतले किन्नुभएका व्यक्तिहरू चाहिँ परमेश्वरको भवनमा गइकन परमेश्वरलाई पुज्न, भज्न, परमेश्वरलाई स्तुति चढाउन त्यहाँनिर गएका हुन्छन्। अनि विशेष गरिकन त्यहाँ गइकन विशेष to praise the name of the Lord भन्दैछ अङ्ग्रेजीमा भर्स 4मा, to praise the name of the Lord. अझ परमेश्वरलाई प्रेज गर्नु कति चाहिँ जरुरी छ। धेरैजनाको जीवनमा त्यो प्रेज भन्ने कुरा देखिँदैनन्। अनि प्रेज नभएको कारणले गर्दाखेरि उनीहरूको जीवन जहिले पनि ग्लुमी भएर जान्छ, किनभने भित्र त्यो प्रेज नै छैन। अनि प्रेजमा चाहिँ यति डरलाग्दो पावर छ, प्रेजमा चाहिँ यति डरलाग्दो पावर छ कि जब हामी कहिले कहिले एकदमै ग्लुमी भएको अवस्थामा, डिसहार्टेन भएको अवस्थामा, निराश भएको अवस्थामा जब हाम्रो मुखबाट परमेश्वरको प्रेज निक्लिन्छ, अटोमेटिकली त्यसले हामीलाई उठाउँदछ। अटोमेटिकली त्यो प्रेजको कारणले गर्दाखेरि हामी तात्तिहाल्छौँ, हामीलाई मजा लाग्छ प्रेज गर्दाखेरि। जसरी राम्रो स्तुति प्रशंसामा जब हामी पस्छौँ, हाम्रो हृदय नै एकदमै माथि आउँछ अनि त्यसले चाहिँ परमेश्वरलाई पनि महिमा दिन्छ। अनि हामी पनि एकदमै के भन्नु, हर्षित हुन्छौँ प्रभुको उपस्थितिमा। अनि यहाँ 6 पदले भन्दछ, pray for the peace of Jerusalem. यरुसलेमको शान्तिको निम्ति प्रार्थना गर। May those who love you be secure. जसले तिमीलाई माया गर्छ उनीहरू चाहिँ एकदमै सुरक्षित होस्। यो कुरा pray for the peace of Jerusalem भन्ने कुरा हामी बराबर सुनि नै बस्छौँ। जेरुसलेम एउटा यस्तो खालको सहर हो जसमाथि धेरै नजरहरू छन्, धेरै शत्रु देशहरूको, मुस्लिम देशहरूको जेरुसलेमप्रति उनीहरूको एउटा भिन्दै प्रकारको दृष्टि छ, तपाईँलाई थाहा छ। अनि हालैमा यरुसलेमलाई अब इजरायलको क्यापिटलको रूपमा पनि यसलाई घोषित गरेको छ। अनि यरुसलेम चाहिँ एउटा के भन्नु, विशेष गरिकन परमेश्वरको एउटा भवन, के अरे सरी, परमेश्वरको एउटा सहर, जसको लागि हामीलाई प्रे गर्नु जरुरी नै छ। तर सँगसँगै हाम्रो मण्डली पनि भनेर मैले अघि कम्पेयरको रूपमा भन्दै थिएँ। आज हाम्रो मण्डली पनि एउटा यस्तो जग्गा हो जहाँनिर परमेश्वरको शान्ति सधैँभरि कायम रहोस्। परमेश्वरको शान्ति हाम्रो मण्डलीहरूमा सधैँभरि कायम रहोस्। परमेश्वरको जनहरू जो जब आउँछ मण्डलीमा, उनीहरूको भित्रबाट एउटा स्पोन्टेनियस वर्सिप, एउटा भित्रबाट के मतलब त्यसै के अरे वर्सिप गरौँ गरौँ लाग्ने हृदय लिएर हामी परमेश्वरकोमा भवनमा आउँछौँ। अनि परमेश्वरको त्यो भवनमा शान्ति कायम रहेको होस्, त्यो सिटीमा सेक्युरिटी रहेको होस्। अनि भन्दछ यहाँ 8 पदमा, for the sake of my family and my friends I will say peace be within you. पहिला चाहिँ मेरो फ्यामिलीको लागि भन्दैछ अनि my friends भन्दैछ। हगि हामी हरेकको एउटा फ्यामिली युनिट छ अनि हामी एक एकजनाले हाम्रो फ्यामिलीको लागि प्रार्थना गर्छौँ। एन्ड फर my friends, हाम्रा वरिपरिको रिश्तेदारहरू, हाम्रो मित्रहरू, हाम्रो क्रिस्चियन सर्कलमा भएका मानिसहरू अनि हाम्रो नन क्रिस्चियन सर्कलमा भएका मानिसहरूको लागि पनि हामीलाई प्रेयर गर्नु खाँचो छ। अनि जसरी प्रभुको गवाही उनीहरूको अगाडि हामी जिउने गर्छौँ, हुनसक्छ हाम्रो गवाहीको कारणले गर्दाखेरि मानिसहरू प्रभुमा आउने आकर्षित हुन्छ। अस्तिको आइतबार हाम्रो सञ्जय भाइले कुनै को एकजना मान्छेलाई जुममा जोइन गरेको थियो, मुस्लिम थियो जस्तो लाग्यो, हो कि हिन्दू थियो भाइ? मुस्लिम?
हिन्दू हो अङ्कल, मेरो नेबर हो। हजुर, मेरो छिमेकी।
तिम्रो छिमेकी हो कि? अनि उसलाई कस्तो लाग्यो पछाडि, कस्तो लाग्यो अरे चर्चमा?
हजुर, उसले बुझ्नु त बुझ्यो, म त्यसरी फड्कालेर भन्नु सक्दिनँ, बुझ्नु चाहिँ मैले बुझेँ।
किनभने धन्दा मेसेज पनि हिन्दीमा थियो हगि, हिन्दीमा राम्रो मेसेज दिएको थियो, गहिरो मेसेज दिएको थियो है।
हिन्दीमा थियो,
तर पनि यसरी हिन्दूहरू पनि हाम्रो चर्चमा आउनु, यो चाहिँ for the sake of my family and my friends, हगि परिवार, हाम्रो वरिपरिको लागि पनि हामीले प्रभुको वचन सुनाउँदै उनीहरूलाई पनि इन्करेज गर्दै, झट्टै त चर्चमा नआउला तर हामी उनीहरूको घरमा गएर अघि प्रभुको कुराहरू गर्दै, तपाईँलाई थाहा छ यो लास्ट 3-4 दिन झन्डै 6 दिन जस्तै रहेछ, मेरो भाइ अनि मेरो बुहारी हामीसँग बस्नुभएको थियो। अनि उनीहरूलाई हामीले धेरै जग्गा घुमाउनु लग्यौँ है। पहिला मिरिक लग्यौँ, त्यहाँबाट पोखरेबुङ, त्यहाँबाट समरिक पानी भन्ने जग्गा तल, त्यहाँबाट नेक्स्ट डे स्ट्राइक भएकोले गर्दाखेरि हामी कहीँ जानु सकेनौँ। त्यहाँबाट थर्ड डे फेरि हामी यता के अरे गजलडोबा, त्यहाँबाट जयगाउँ पुरानो पास्टर साथीलाई भेट्नुको लागि गएको थियौँ। अनि धेरै हामीले बातचित गर्ने मौका पायौँ। अनि हिजो चाहिँ जब उनीहरूलाई कालिम्पोङ लगिरहेको थिएँ, त्यो टिस्टाको उकालो बाटोमा चाहिँ मैले एकदमै क्लियर कट गस्पल फेरि एकपल्ट सुनाउने मौका पाएँ है। पहिला चाहिँ हाम्रो लाइफबाट उनीहरूले हेरिरह्यो कि हामीले समय दियौँ। मेन कुरा त समय हो, समय त यति साह्रो प्रेसियस छ, तर उनीहरूलाई हामीले एकदम सलिड समय दिएर हामीले घुमायौँ उनीहरूलाई, आफ्नै गाडीमा हामीले तेल हालिहालिकन घुमायौँ। लास्टमा कालिम्पोङ पुऱ्याउँदाखेरि चाहिँ गस्पल च्यालेन्ज चाहिँ क्लियर कट छोडेको छु, किनभने यति गरेर गस्पल पनि दिएन भने त मजा आएन अघि। हामीलाई जिम्मेवारी छ। हुन त अब उनीहरूले सुनेको हो पहिला चाहिँ, अझै मेरो भाइले त सुनेको पनि हो, तर बुहारी चाहिँ अब एकदमै स्टन्च हिन्दू छ, एकदमै स्टन्च हिन्दू, तर पनि उनीहरूले पनि सुनेको छ। अनि आज 9 पदले भन्दछ, for the sake of the house of the Lord our God I will seek your prosperity. आज परमेश्वरको भवनको कारणले गर्दाखेरि म तिमीहरूको समृद्धिलाई म खोजी गर्नेछु या त म प्रार्थना गर्नेछु। अनि आज क्रिस्चियन्सहरू एज अ ग्रुप, यहाँनिर मैले भनिरहेको थिएँ यो साम जुन च्यालेन्जिङ साम छ हाम्रो लागि, यहाँनिर परमेश्वरको भवनमा जाने कुरा यहाँनिर छ। याकुबको 4:8 के लेखेको छ तपाईँलाई थाहा छ? Come near to God and he will come near to you. अघि परमेश्वरको नजिक आओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ भनेर लेखेको छ। आज यहाँनिर सम्बन्धको कुरा हो। परमेश्वरसँगको सम्बन्ध चाहिँ हामीले कस्तो प्रकारले राखेको छौँ? अब परमेश्वर त सधैँभरि एकै जग्गामा हुनुहुन्छ, यरूशलेम जहिले पनि एउटै जग्गामा छ। तर यरूशलेममा आउने मान्छेहरू, जाने मान्छेहरू कस्तो हृदय लिएर आएको छ? अघि चर्चमा जाने मान्छेहरू, चर्च त तिनै छ नि, तर हामी जाने मान्छेहरू कस्तो हृदय लिएर गएको छ? Come near to God and he will come near to you. अघि अनि परमेश्वरको नजिक आउँदाखेरि चाहिँ उहाँ त नेचुरली हाम्रो नजिक आउनुहुन्छ। तर कहिले कहिले हामी परमेश्वरबाट टाढो भएको जस्तो लाग्छ आफूलाई। त्यस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई? कहिले कहिले परमेश्वरबाट टाढो भएको जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ को सर्यो? परमेश्वर सर्यो कि हामी सर्यो? त्यो विचार गर्नुपर्ने हो कि परमेश्वर त सधैँभरि ती हुनुहुन्छ। He never moves. He is a strong tower. He is always there. सधैँभरि उहाँ हुनुहुन्छ परमेश्वर। तर अब हामी चाहिँ कहिले कहिले नजिक, कहिले कहिले टाढो, कहिले कहिले नजिक, कहिले कहिले टाढो, च्याकल चुकुल खेलेको जस्तै नि। कहिले कहिले एकदम हाईमा पुग्छ, कहिले कहिले उहीँ गएर तल थ्याच्याक्कै, फेरि यसो गरेर माथि, त्यो के भन्नु एउटा प्रकारको स्टेडी नभएको जस्तै जीवन, क्रिस्चियन जीवन। तर आज परमेश्वरको नजिक आउनेहरूले चाहिँ परमेश्वरको नजदिकतालाई मात्रै होइन, परमेश्वरको प्रेमलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको पुरै क्यारेक्टरलाई अझै राम्रोसँगले हामी बुझ्न सक्छौँ। र तिनवटा कुरा म भन्न चाहन्छु यो सामबाट। पहिला कुरा यो छ, let us go to the house of the Lord joyfully. हामी चाहिँ परमेश्वरको घरमा चाहिँ एकदम आनन्द साथ जाउँ, आनन्द साथ। This is a challenge for us. अघि I was so overjoyed when they said to me, let us go to the house of the Lord. आजको फर्स्ट भर्स 122को भर्स 1ले त्यही भन्दछ। अनि आज हामी परमेश्वरकोमा जाँदा चाहिँ एकदमै आनन्दित भएर जाउँ। यहाँ दाउदले एक्सप्रेस गरेको कुरा हो। अनि दाउदको हृदय चाहिँ जहिले पनि आनन्दले भरिन्थ्यो जब परमेश्वरको कुरालाई उसले सोच्थ्यो अनि परमेश्वरको भवनमा जाँदाखेरि। अनि आज हाम्रो कहिले कहिले सर्कमस्टान्सेसहरू भिन्दै भिन्दै हुन्छ, कहिले कहिले हाम्रो परिस्थिति सधैँ जस्तै हुँदैन, कहिले हाई पनि हुन्छ, कहिले लो पनि हुन्छ। तर जब हामी परमेश्वरकोमा आउँछौँ, यो चाहिँ एउटा कमान्ड छ हामीलाई, जस्तै परिस्थितिमा नि give thanks to the Lord भन्दैछ है। In everything give thanks. Thankful heart is a joyful heart. है, परमेश्वरलाई धन्यवाद दिने हृदय अनि परमेश्वरलाई हर हमेसा आनन्द पखाउने हृदय। अनि यो जोय भन्ने कुरो चाहिँ एउटा के भन्नु प्रिडिस्पोजिसन, पहिलादेखि नै प्रभुसँगको हिँड्ने जर्नीमा चाहिँ त्यो जोय चाहिँ प्रभुले हालिदिनुहुन्छ। नेहेमियामा भन्दा the joy of the Lord is my strength. यदि हामी बलिनु हो भने, बलियो हुनु हो भने चाहिँ परमेश्वरको आनन्द नै मेरो शक्ति हो भनेर नेहेमियाले भन्दछ। अनि आज तपाईँहरू बाउहरू, हामी यहाँनिर 10जना भेला भएको रहेछौँ। हामी एक एकजनाको आनन्द चाहिँ परमेश्वर हुनुहुन्छ। The joy of the Lord, परमेश्वरको आनन्द चाहिँ यसले नै हामीलाई बलियो बनाउँछ। जो मान्छे परमेश्वरमा आनन्दित छैन त्यो मान्छे बलियो हुनु सक्दैन। त्यो मान्छे बलियो हुनु सक्दैन, किनभने उसकोमा परमेश्वरको आनन्द चाहिँ एउटा यस्तो किसिमको इन्ग्रिडियन्ट हो हाम्रो जीवनमा, जसले चाहिँ हामीलाई एकदमै स्ट्रङ बनाउँछ। तपाईँ बिमार किन नहोस्, तपाईँमा एकदम धेरै प्रकारको परिस्थिति बिग्रेर किन नजाओस्, अल the time हाम्रो हृदयबाट चाहिँ प्रभुलाई धन्यवाद, प्रभु म त बुझ्दिनँ मलाई यस्तो किन भइरहेको छ, तर म तपाईँलाई धन्यवाद दिन छोड्दिनँ, तपाईँप्रति आनन्दित हुनु म छोड्दिनँ हगि। र आज यो सन्डे अब हामी कतिजना चर्चमा जान्छौँ, कतिजना जानु सक्दैनौँ हगि। जानु सक्नेहरूको चाहिँ त्यो हृदय भएर आओस् कि एकदमै एक्साइटेड प्रभुप्रति। यत्रो महिना पछाडि हामी फेरि पनि हगि सेवा भवनमा जानु पाइरहेको छौँ। अनि हाम्रो माइन्ड चाहिँ त्यति बेला चाहिँ जिजसमा फोकस भएको होस् हगि। यीशुलाई पुज्नुको लागि, यीशुलाई भज्नुको लागि हामी त्यहाँनिर जान्छौँ। अनि पवित्र आत्मालाई हामी मागौँ, प्रभु त्यो आनन्दले मलाई भर्नुहोस्, जुन आनन्द चाहिँ तपाईँबाट आउँदछ। अनि म चाहिँ आफूलाई आफूलाई I will resolve to walk in joy. म आफूलाई आफूलाई भन्छु, प्रभु म चाहिँ आनन्दित भएर आज म हिँड्नुको लागि म रेडी हुन्छु। अनि यो प्रकारको एटिट्युड अमेजिङ एटिट्युड हो। धेरैपल्ट मान्छेहरूको बसाइ हुन्छ नि, बस्ने तरिका छ नि। आज तपाईँहरू सबजना बसिराख्नु भएको छ। म सानो एक्सर्साइज गर्छु तपाईँहरूसँग। सबैजनाले आफ्नो कुमहरू तल राख्नुहोस् त, यस्तो राख्नुहोस् त। अटोमेटिकली के हुन्छ, हाम्रो होल डिस्पोजिसन एक प्रकारको क्या फात्लाक फुत्लुक भएको जस्तो क्या, एक प्रकारको क्या नियास्रोपन पसिहाल्छ यसो गरेर बस्नु थाल्यो भने। तर त्यही स्ट्यान्सलाई तपाईँले कुमलाई माथि गर्नुहोस्, छातीलाई माथि निकाल्नुहोस्, यसो गरेर बस्नुहोस् त, एक प्रकारको तपाईँभित्र जोस पसेको जस्तो लागेन भन्नुहोस् त। ऊ सञ्जय भाइ किचिक्क हाँस्दैछ हो। हाम्रो बसाइदेखि लिएर हाम्रो बडी ल्याङ्ग्वेज, हाम्रो बडी स्टेचर, यो सबैबाट हाम्रो के भन्नु भित्रबाट हाम्रो प्रभुप्रतिको एउटा धन्यवादै भनौँ कि यस्तो प्रकारले प्रभु म तपाईँलाई वर्सिप गर्न चाहन्छु, एकदमै जोसिलो भएर वर्सिप गर्न चाहन्छु, अल्छे भएर लालाक लुलुक भएर वर्सिप गर्न चाहदिनँ। धेरै मान्छेहरूले त्यस्तो प्रकारले वर्सिप गर्छ प्रभुलाई, तर प्रभु चाहिँ अब he deserves our best, उसले चाहिँ हाम्रोबाट बेस्ट माग्नुहुन्छ। त्यो भयो पहिला कुरो, we go to the house of the Lord joyfully, एकदमै आनन्दले भरेर। दोस्रो कुरो हामी भन्छौँ, हामी जाउँ परमेश्वरलाई, अघि नै भने मैले, फेरि पनि भन्छु, उहाँलाई भज्नको लागि, उहाँलाई वर्सिप गर्नुको लागि, बेसिकली उहाँलाई वर्सिप गर्नुको लागि हामी चर्च जान्छौँ। कसले कस्तो लुगा लगाएको छ भनेर हेर्नुको लागि होइन। विशेष दिदीबहिनीहरू अरे नि त्यस्तो हुन्छ अरे नि है, कहिले चाहिँ कुन चाहिँले चाहिँ नयाँ कुर्ता पाइजामा लायो अरे देखाउनुको लागि, कुन चाहिँले कानमा नयाँ लगाएको छ देखाउनुको लागि, कुन चाहिँको अब त विन्टरको बेला आयो, कुन चाहिँले चाहिँ ज्याकेट दामी दामी ज्याकेट लाउने, कुन चाहिँ दामी दामी स्वेटर लाउने, त्यसको लागि त हामी चर्च जाँदैन नि हौ। हामी त परमेश्वरलाई वर्सिप गर्नु जान्छौँ, परमेश्वरलाई वर्सिप गर्नु जान्छौँ। अनि धेरै रिजन्स, धेरै कारण हुन्छ हामी परमेश्वरमा जानुको लागि। कति मान्छेहरू धेरै हेल्पफुल हुन्छन्, चर्चमा जाने बित्तिकै अरूहरूको निड देख्ने मान्छेहरू थुप्रै हुन्छन्। थुप्रै त भन्दिनँ, कोही कोही हुन्छन् जो फटाफट उनीहरूको आँखा घुमाएर देखिहाल्छ को मान्छे चाहिँ छ, उनीहरूलाई हेल्प गर्ने, उनीहरूलाई इन्करेज गर्नेको लागि पनि जान्छौँ। तर त्योभन्दा पनि पहिला, उनीहरूलाई हेल्प गर्नुभन्दा पहिला चाहिँ हामी चाहिँ वर्सिप गर्नु गएको। वर्सिप पछाडि जे हुन्छ त्यो चाहिँ पछिको कुरा हो, तर इनिसियली चाहिँ हामी वर्सिप गर्नु गएको। अनि तेस्रो कुरो, पहिला जोयफुली भने मैले, सेकेन्ड चाहिँ वर्सिप गर्नुलाई। तेस्रो कुरो हामी अरूहरूसँग जान्छौँ, let us go with others भनेर त्यहाँ लेखेको छ हगि। अनि यो अदर्स भन्दाखेरि चाहिँ विशेष गरिकन हामी बुझ्छौँ कि दाउद चाहिँ अरूहरूलाई पनि इन्करेज गरिबस्थ्यो। Let us go to the house of the Lord, अरूहरूलाई इन्करेज गरिबस्थ्यो। अनि यसले गर्दा चाहिँ त्यो चाहिँ एउटा वर्सिपको स्थान भएको कारणले गर्दाखेरि अनि तपाईँ अनि मैले पनि अरूहरूलाई इन्करेज गर्नु सिकौँ हो। हाम्रो छिमेकीहरूलाई जाउँ, आज आउनुहोस् हामीसँग जाउँ चर्चमा। कति मान्छेहरू अकमक्क हुन्छ नयाँ जग्गा चर्चमा आउँदाखेरि, तर उनीहरूलाई कस्तो प्रकारको रेस्पोन्स हामी दिन्छौँ है, कस्तो प्रकारले उनीहरूलाई welcome गर्छौँ। अनि हाम्रो आनन्द भाइले पहिला अघि नयाँ फर्स्ट टाइम आउनु भएकोलाई उठाउनुहुन्छ अनि सबैलाई थप्पडी मारिदिनुहुन्छ। त्यसले चाहिँ they will feel welcome. कतिवटा चर्चमा उनीहरूलाई कुनै किसिमको रेकग्निसनै दिँदैन। चर्च सक्यो भने पनि सबैजना आफ्नो आफ्नो ग्रुपमा हुन्छ, उनीहरू बाहिरको मान्छेहरू चाहिँ एक्लै एक्लै उभिरहेको हुन्छ अनि त्यो उनीहरू फट्टै जान्छ, नेक्स्ट टाइम आउँदैन। र हाम्रो काम हो कि विशेष गरिकन नयाँ मान्छेहरूलाई welcome गर्ने अनि प्रभुको प्रेम बाँड्ने। अनि मलाई लाग्छ यो कुरो चाहिँ आज साम 122 जुन आजको भजन हामीले पढ्यौँ 122, यसले चाहिँ हामी देखाउन चाहन्छौँ कि परमेश्वरलाई वर्सिप गर्नुमा चाहिँ आनन्द छ। अनि अरूहरूलाई लिएर जानु अनि अरूहरूको सङ्गतिमा रहनु त्यो चाहिँ आनन्दको समय हो। अनि यसरी नै वर्सिप गर्दै प्रभुको वचनमा रमाउँदै एकअर्काको सङ्गतिमा रमाउँदै आज हामी अगाडि बढ्नु सक्यो भने आज हाम्रोको मेन पर्पस जे छ, let us go to the house. When they told me let us go to the house of the Lord, I was joyful. म आनन्दले भरेँ जब मलाई त्यो इन्भिटेसन आयो, जब जाउँ भनेर भन्यो है। अनि हामी यही प्रार्थना गर्छौँ कि हाम्रो मण्डली अझै पनि जोयफुल मण्डली भएको होस्। हामीलाई थाहा छ हाम्रो मण्डलीमा कतिजना छन् जो कहिले पनि हाँस्दैनन्, उनीहरूलाई हँसाउनु बहुत साह्रो पर्छ। यसरी सङ्गतिहरूमा आउनु उनीहरू रुचाउँदैनन्। चर्चको सङ्गतिमा पनि आउनु, अब जुममा हेर्नुहोस् त, हामी 8 महिना जुम गऱ्यौँ यहाँनिर, कतिजना त एकपल्ट पनि जुममा पसेन। हामी त अचम्म लाग्छ, हामी चाहिँ कहिले आइतबार हुन्छ र एकअर्कालाई देख्न सक्छौँ अनि प्रभुको वचनमा सङ्गतिमा रहन सक्छौँ भन्ने हुन्छ। उनीहरूलाई त केही इन्ट्रेस्टै छैन एक प्रकारले हेर्नु भने। अनि कस्तो खालके क्वेसन मार्क आउँदैन तपाईँहरूको मनमा कि क्रिस्चियन एउटा के भन्नु रिलेसनसिप, फेलोसिप भन्ने कुरो त कति पावरफुल कुरा हो। अनि यसरी हामी एक्लो एक्लो बस्यौँ भने त हामी त शैतानको सजिलो टार्गेट बनिन्छौँ। तर हामी सङ्गतिमा छौँ भने शैतान हामीलाई एट्याक गर्नु आयो भने पनि एकअर्काको सङ्गतिबाट त्यो पेनिट्रेट गर्नु सक्दैनन्। प्रार्थनाको पर्खाल जुन जब हाम्रो वरिपरि हुन्छ, अब यो मेरो सेयरिङ सक्ने बित्तिकै हामी प्रार्थनामा जान्छौँ। प्रार्थनाले के गर्छ, हामीलाई एउटा पर्खाल, एउटा घेरो हुन्छ। त्यो कभरिङभित्र जब हामी प्रार्थनाले एकअर्कालाई सपोर्ट दिन्छौँ, शैतान आयो भने पनि त्यसको डार्ट्सहरूले हामीलाई हिर्काउन सक्दैन, किन हाम्रो वरिपरि एउटा सिल्ड जस्तै बसिरहेको हुन्छ, प्रेयरको सिल्ड। अनि सङ्गतिको ब्युटी चाहिँ त्यो रहेछ नि त, सङ्गतिको ब्युटी चाहिँ त्यो रहेछ। जब हामी एकअर्कालाई क्लोजली चिनिकन हामी एकअर्काको आनन्दित हुन्छौँ एकअर्कासँग। अनि यसरी नै प्रभुको मेन कुराहरू बढाउँदै हामी जान्छौँ। फिलिपी 4:4 पनि त्यही भन्छ, rejoice in the Lord, and I say again rejoice in the Lord. परमप्रभुमा आनन्द हो, फेरि पनि म भन्छु आनन्दित हौ। अनि यो रिजोइसिङ चाहिँ एउटा यस्तो क्यारेक्टर हो जुन क्यारेक्टरले चाहिँ शैतानले चाहिँ हेट गर्छ। शैतानले हेट गर्छ जो मान्छे चाहिँ प्रभुमा रिजोइस गरिरहेको हुन्छ, किनभने उनीहरूले देख्छ कि यो मान्छे चाहिँ एउटा डरलाग्दो हतियार हो, हाम्रो अगेन्स्टको हतियार हो रिजोइस गर्ने मान्छे। उनीहरूले चाहिँ ग्लुमी बनाउन चाहन्छ। इनफ्याक्ट तपाईँले सुन्नुभएको कुरा होला, जोयको स्पेलिङ JOY, जेबाट जिजस, ओबाट अदर्स, अनि युबाट you अरे क्या, लास्ट चाहिँ तपाईँ हुनुहुन्छ। जेबाट जिजस, हामी जिजसलाई वर्सिप गर्छौँ, जिजसलाई हामी पहिलो स्थान दिन्छौँ। जे फर जिजस, ओबाट अदर्स, अरूहरूलाई हामी प्राथमिकता दिन्छौँ, लास्टमा चाहिँ हामी। अनि यस्तो प्रकारको जोयफुल लाइफमा चाहिँ जिजसलाई प्राथमिकता दिँदै, अरूहरूलाई प्राथमिकता दिँदै, आफूलाई चाहिँ लास्टमा राखेर त्यो प्रकारको लाइफस्टाइलले चाहिँ आज मलाई लाग्छ धेरै धेरैको जीवनलाई टच गर्नु सक्छ, धेरै धेरैलाई हामीले इन्करेज गर्न सक्छौँ, धेरै धेरैलाई प्रभुको बाटोमा हामीले हिँडाउन सक्छौँ। अनि यति भनिकन म अन्त गर्न चाहन्छु। प्रिय, हामी सबैको कर्तव्य नै हो। This is our duty, this is our God given duty to live a life. हाम्रो जीवन यस्तै जिएको हुनुपर्छ जसले चाहिँ अरूलाई नै एट्र्याक्ट गरिरहेको हुनुपर्छ, अरूलाई एट्र्याक्ट गरिरहेको हुनुपर्छ। अनि एट्र्याक्ट चाहिँ तब हुन्छ, एट्र्याक्ट चाहिँ तब हुँदैन जब हाम्रो जीवनमा जोय छैन। सुन्नुहुँदैछ? जोय चाहिँ एउटा एट्र्याक्टिभ पावर हो प्रभुले हामीलाई दिनुभएको। जब जोयको अपोजिट के होला? जोयको अपोजिट चाहिँ के भन्छ अब? स्याडनेस भनौँ या त ग्लुमिनेस भनौँ या त नो जोय भनौँ।
अनि को मान्छेले चाहिँ नो जोय भएको मान्छेलाई पछ्याउनु चाहन्छ? अघि जब लामो अनुहार लिएर गरेर बसिबस्छौँ, कसले पनि हामीलाई पछ्याउँदैन, कसले पनि हामीलाई एक्चुली के भन्नु, हाम्रोमा टेस्टै हुँदैन नि त त्यस्तो मान्छेहरूकोमा चाहिँ। तर टेस्ट नुनले स्वाद भएको हाम्रो जीवन अनि वचन चाहिँ त्यो चाहिँ जोय बढाउँछ, प्रभुले दिनुहुन्छ त्यो। अनि मेरो प्रार्थना छ कि हामी एक एकजनामा त्यो जोय देखा परोस्। र आइतबार तपाईँलाई भेट्दाखेरि किचिक्कै म तपाईँहरूको 32वटा दाँत हेर्न चाहन्छु, म पनि मेरो 32वटा दाँत देखाउँछु तपाईँलाई। अनि जय मसीह भनिकन हामी यो 8 मन्थ्सको लकडाउनलाई हामी यीशुको नाममा तोडिकन, खै अरू जग्गामा त फेरि सेकेन्ड वेभ भन्दै तर्साउँदैछ, हाम्रो फेरि सेकेन्ड वेभ भयो भने त हामी त फेरि ब्याक टु जुम हुन्छौँ हो कि। तर पनि आइतबारको सेवा पनि जुममै गर्ने पनि भन्ने कुरा हुँदैछ जो जो आउनु नसक्नेहरूको लागि। र प्रभुलाई धन्यवाद दिउँ कि 122 सामले विशेष आजको दिन हामीलाई सन्डेको लागि तयार पनि गर्दैछ। साथसाथ हाम्रो आफ्नो जीवनमा प्रभुप्रतिको जोय, प्रभुप्रतिको वर्सिपिङ एटिट्युड अनि अरूहरूलाई समेटिकन प्रभुकोमा लाने भन्ने जुन शिक्षा आजको यो छोटो सेयरिङबाट भएको छ, यसमा प्रभुले आशिष दिउन्। आमेन।